मैले भर्खरै हाम्रो 97 वर्षीय शेरबहादुर थेगिम लिम्बू आदरणीय बाजेको भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोलाई हेरेर हङकङमा बसोबास गर्दै आउनुभएका आदरणीय बाजे विजय थेगिम लिम्बूज्यूले चाहिँ, उहाँ चाहिँ हाम्रो जिउँदो इतिहास हुनुहुन्छ, मेरो दाइलाई म थोरै भए पनि चिया खर्चको रूपमा म केही रकम पठाइदिन्छु भन्नुभएको थियो। त्यो रकम चाहिँ आज टोल विकास अध्यक्षज्यूको हातबाट हस्तान्तरण गर्दैछु।
सबैलाई नमस्कार। यहाँ हाम्रो 97 वर्षीय थेगिम, हाम्रो यो के अरे केराबारी गाउँपालिका वडा नम्बर 1 पाटी गाउँमा जति पनि हामी थेगिम सयङहरू छौँ, त्यसकै ज्येष्ठ नागरिक अर्थात् भनौँ पाटी गाउँकै ज्येष्ठ नागरिक, यतिको उमेर भएका यो पाटी गाउँमा कोही पनि हुनुहुन्न। हाम्रो आदरणीय बाजे शेरबहादुर थेगिम हाम्रो बाजे पर्नुहुन्छ। उहाँको भर्खरै हिजो अस्ति भिडियो चाहिँ, उहाँको भिडियो एउटा सानो हाम्रो बाजे हो, धरोहर हो नि त हाम्रो त थेगिम सयङको भनेर उहाँको बनाएको थिएँ। हङकङबाट चाहिँ विजय बाजे, हाम्रो आदरणीय बाजेले चाहिँ त्यो भिडियो हेर्नुभएछ र अब मेरो दाइ हो उहाँ भनेर यसो चिया खाने पैसा म उहाँलाई पठाउँछु, यो चाहिँ भाइको तर्फबाट चाहिँ यसो चिया खाने पैसा भनेर चाहिँ मलाई भन्नुभयो र उहाँले चाहिँ परबाट 8000 पैसा मेरो ब्याङ्क एकाउन्टमा पठाइदिनु भयो अघि। र मैले यहाँ समाज जति पनि हुनुहुन्छ सबैको अगाडि 8000 पैसा चाहिँ म उहाँलाई के अरे यहाँ गनेर हाम्रो यहाँको अहिलेको टोल विकास अध्यक्ष हुनुहुन्छ उहाँकै हातबाट हस्तान्तरण गरौँ, तर यो पैसा 8000 छ कि छैन भनेर चाहिँ यहाँ सबैको अगाडि गनौँ ल। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000 है। 8000 पैसा हामी बाजेलाई, हाम्रो आदरणीय बाजे अझै टक्रा हुनुहुन्छ, उहाँ अझै पनि वरपर हिँड्ने, घाँस दाउरा गर्ने, तपाईँको सम्म यताउता तपाईँको बारबेर गर्ने सम्म काम गरिरहनु भएको छ। ढोल नाच्ने अझै होइन, ढोल बनाउने कामहरू गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई अझै पनि धेरै बाजेहरू जति धेरै हामीसँग साथमा रहनुहुन्छ, हामीलाई त्यति नै धेरै आशीर्वाद प्राप्त हुनेछ भन्दै यो पैसा चाहिँ म टोल विकास अध्यक्ष हाम्रो लालबहादुर लिम्बू हाम्रो फुपाजु हुन्छ, उहाँको हातबाट यो पैसा उहाँको तर्फबाट हस्तान्तरण गर्दै ल बिदा हुन चाहे। बाजेलाई यो भिडियो म पठाइदिन्छु।